मैले समीर तामाङलाई यो तपाईँको फेरि पनि यो च्यानलबाट भन्छु, मैले समीर तामाङलाई मासु माफिया भनेको खण्डन गर्नुपर्छ, स्पष्टीकरण दिनुपर्छ भनेको। तपाईँ किन चुप हुनुहुन्छ होइन? यदि मलाई मिटिङमा होइन, यहाँ त खेल त महासचिवको छ क्या, महासचिवको है।
भनेपछि महासचिवले पो जिगज्याग गर्यो कि हो, तलमाथि गर्यो कि हो? जस्तो कस्तो खेल छ सर उहाँ?
अब उहाँले त्यसो नगर्नु पर्थ्यो। अध्यक्षज्यूले पठाइसकेको नामलाई हेरफेर गर्ने उहाँ को हो होइन?
आर्यन साम्पाङ।
अझै पनि म त प्रश्न गर्छु नि त उहाँलाई, मैले गर्दै पनि आएको छु।
पूर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँलाई त भनिराख्नु परेन, विपक्षमा प्रश्न गर्दा तपाईँ त अझै ज्यादा खुसी हुने मान्छे होइन।
हजुर
अब तपाईँलाई यो चुनाव पछाडि चाहिँ माननीयको रूपमा, समानुपातिक सांसदको रूपमा देख्न पाइन्छ भनेर धेरैले आकलन गरेको थियो।
हजुर।
तपाईँ चाहिँ कसरी पर्नु भएन सर योचोटि?
एउटा कुरा चाहिँ के हो भन्दाखेरि सबैको इच्छा पनि थियो होला सायद, र अपेक्षा पनि मैले पनि गरेको थिएँ होइन। तर त्यस अनुसारको मत परिणाम हाम्रो आएन होइन। तर सबैभन्दा राम्रो कुरा के हो भन्दाखेरि हाम्रो पार्टी राष्ट्रिय पार्टी बन्यो, त्यसैमा एकदम खुसी छु म चाहिँ। होइन, त्यो मैले भनेको चाहिँ होइन, कसैले भने होला नि होइन।
तपाईँ नेपाली काङ्ग्रेसको सदस्यता लिनुभएको हो नि त, सदस्यता
सदस्य त मैले लिएको थिइनँ, म पार्टी प्रवेश चाहिँ गरे हो।
गगन थापालाई हेरेर गर्नुभयो।
गगन थापालाई नै हेरेर त्यतिखेर अब हाम्रो भनौँ न यता त पार्टी पनि थिएन, हामी स्वतन्त्रै थियौँ होइन। त्यो हुँदै गर्दाखेरि म नेपाली काङ्ग्रेसमा प्रवेश चाहिँ भएको थिएँ है। तर त्यहाँ पनि हाम्रो भनौँ न काङ्ग्रेसका नेताजीहरूको कार्यशैलीले चाहिँ, यहाँ स्थानीय नेताजीहरूको कार्यशैली चाहिँ मलाई खासै अब त्यो हुन त हाम्रै लागि उपयुक्त हुनुपर्छ भन्ने चाहिँ होइन, तर जनभावना अनुसारको चाहिँ हुनुपर्ने नेताहरू त्यो नभएको देखिसकेपछि म न्युट्रल बसेको थिएँ क्या।
तपाईँले समानुपातिक सांसदसँग चाहिँ साटेको हो कि होइन आफूलाई संस्कृतमा
होइन, त्यस्तो होइन, त्यस्तो होइन। म समानुपातिकमा पर्छु भन्ने नै मलाई ज्ञान थिएन होइन।
हो र?
अब उहाँ हाम्रो अध्यक्षज्यूले होइन, झुटो म बोल्दिनँ, तपाईँलाई लाग्छ म झुटो बोल्छु, म बोल्दिनँ है झुटो होइन।
झुटो बोलेको नि 12 दिन चाहिँ टिक्नुपर्छ सर। तपाईँ ढुक्क हुनुहुन्थ्यो अरे समानुपातिक सांसद हुन्छु भन्नेमा।
होइन, म पार्टी भनौँ न यहाँ आउँदै गर्दा, पुनः यहाँ आउँदै गर्दा म समानुपातिक सांसद हुन्छु भनेर आएको होइन है। तर के हो त भन्दाखेरि उहाँ हाम्रो अध्यक्षज्यूले मलाई ल तपाईँ आउनुपर्छ आउनुपर्छ भनेर बार बार बोलाइसकेपछि म आएको र हाम्रो अध्यक्षज्यूले तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँलाई त्यहाँ स्थान छ भनिसकेपछि मैले पनि केही सरसल्लाह आफ्नो आफन्त होइन यो राजनीतिक बारेमा बुझेका मान्छेहरूसँग के अरे सरसल्लाह राय लिँदै गर्दा उहाँहरूले के भन्नुभयो त, तपाईँ ठाउँ पाउनुहुन्छ भने तपाईँ केन्द्रमा बस्नुहोस् होइन भनिसकेपछि म केन्द्रमा बस्ने भए के छ भने ल तपाईँलाई स्वागत छ भन्नुभयो होइन, राख्नु भएको छ है।
यो हर्क साम्पाङलाई चाहिँ तपाईँले, हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँले हर्क साम्पाङ चाहिँ राम्रो प्रयोगकर्ता हो भनेर कुनै बेला लेख्नु भएको रहेछ स्ट्याटस, त्यो खास के अर्थमा लेख्नु भएको थियो सर?
होइन,
यो स्क्रिनसट मलाई पठाए पठाएको छ क्या त्यो सोधिदिनु भनेर।
यता सुन्नुहोस् हो, त्यो त मैले भनेको प्रयोगकर्ता चाहिँ म त अहिले पनि देख्छु उस्तै पर्दा होइन, म प्रयोगकर्ता पनि भन्छु क्या होइन, युज एन्ड थ्रो नै चाहिँ नभनौँ होइन, तर त्यस्तो त्यस्तो चाहिँ देखियो।
तपाईँ हर्क साम्पाङ प्रयोगकर्ता नै हो, तपाईँलाई युज एन्ड थ्रो गर्यो तपाईँलाई।
यो हामीले भन्दा पनि हाम्रा पनि कोही शुभचिन्तक हुँदो रहेछन् क्या, उहाँहरूलाई पनि अप्ठ्यारो लाग्दो रहेछ कि, त्यो मानेमा चाहिँ अझै पनि भन्छु क्या, फेरि मलाई त्यो भन्नलाई कसैले रोक्दैन
जस्तो उदाहरण दिँदाखेरि कसरी उहाँ प्रयोगकर्ता हो सर?
होइन। जस्तो यो चोटिको चाहिँ त मैले भन्न मिलेन होइन, त्यतिखेरको अवस्थामा हामीले जसरी त्यहाँसम्म पुर्यायौँ नि त होइन, हामी लागि पऱ्यौँ र धरानी जनताले मत दिएर उहाँलाई त्यहाँसम्म पुर्याएको हो र अग्रस्थानमा रहेर भूमिका निर्वाह गर्नेहरूकै केही ऊ त हुन्थ्यो होला नि त होइन। अब त्यो चाहिँ नभएको त्यतिखेर पनि देखियो होइन। एक खालको आरोप त यहाँ पनि लागेको छ नि त, अहिले पनि उहाँले त्यो पद के अरे छोड्दै गर्दा होइन उहाँलाई त विभिन्न खालको आरोपहरू त लाग्यो, त्यहाँ देखिएको पनि छ, तर त्यस्तो चाहिँ हुनु हुँदैन है भन्ने कुरा हो है। अब त्यो भएर तपाईँले भनेको प्रश्न भनौँ न, अरूले तपाईँलाई स्क्रिनसट पठाएको कुराहरू होइन, यी सब मैले बोलेको कुरा हुन् फेरि होइन। अहिले चाहिँ म फेरि यहाँ छु र मैले बोल्नु हुँदैन भनेर म नबोल्ने चाहिँ होइन है। मलाई जस्तो खालको सजाय हुन्छ भने त्यो म भोग्न तयार छु, तर म यथार्थ कुरा चाहिँ म गर्छु।
यसपालि तपाईँ प्रयोग हुनुभयो भएन सर? यसपालि तपाईँ प्रयोग हुनुभयो कि भएन यसपालि चाहिँ?
यसपाल म प्रयोग भइनँ, किन भन्दाखेरि यदि 7देखि 10वटा सिट आएको थियो भने त मेरो पनि एउटा खालको दाबी रहन्थ्यो होइन।
कति नम्बरमा थियो सर तपाईँको सूचीमा?
मेरो के अरे सिरियल्ली त 76 नम्बरमा थियो, त्यो धेरै टाढाको कुरा हो होइन।
तपाईँ त नालायक रहेछ नि सर, 76 नम्बरमा पनि नाम राख्ने हो त यति हिजो सघाउने मान्छेले।
हजुर होइन, यस्तो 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 यो क्लस्टर वाइज जाँदा चाहिँ म नजिकै हो नि त फेरि होइन। महिलातर्फ, महिला पछिको पुरुषतर्फको त 3 नम्बरमा म परेको रहेछु। तर यो पनि होइन, हाम्रो अध्यक्षज्यूसँगै हामीले कुरा गर्दा होइन, किन यस्तो भयो भन्दै गर्दा त उहाँले के भन्नुभयो त, मैले एक एक नम्बरमा पठाएको नाम हाम्रो महासचिवज्यूलाई नै उहाँले फोन गरेर यहीँनिर एक एक नम्बरमा पठाएको नाम चाहिँ तपाईँले 2 नम्बर र 3 नम्बरमा कसरी राख्नुभयो भनेर भन्नुभएको छ क्या। यो अध्यक्षज्यूको गल्ती होइन, हाम्रो पनि सुनेको छु होइन।
तपाईँले टेलिफोन वार्ता सुन्नु भएको महासचिवसँग?
र मैले यो हाम्रो केन्द्रीय कमिटीको मिटिङमा होइन, यहाँ त खेल त महासचिवको छ क्या, महासचिवको है।
भनेपछि महासचिवले पो जिगज्याग गर्यो कि हो, तलमाथि गर्यो कि हो? जस्तो कस्तो खेल छ सर उहाँको?
अब उहाँले त्यसो नगर्नु पर्थ्यो, अध्यक्षज्यूले पठाइसकेको नामलाई हेरफेर गर्ने उहाँ को हो होइन?
आर्यन साम्पाङ,
अझै पनि म त प्रश्न गर्छु नि त उहाँलाई, मैले गर्दै पनि आएको छु होइन। उहाँका विगतमा उहाँले बोले जस्तो अब अहिले श्रम संस्कृति पार्टीमा आएर बोल्न त पक्कै पनि मिल्दैन होला भन्ने लाग्छ मलाई है। त्यो छ हाम्रो अध्यक्षज्यूको यसमा ऊ होइन, यो चाहिँ हाम्रो महासचिवबाट अलिकति त्रुटि भएको देखिन्छ होइन। अब महासचिवज्यू पनि हाम्रो पार्टी यो पार्टीमा आएर उहाँहरूको पनि योगदान भएकै छ र सच्चिनुपर्छ है होइन।
तपाईँहरूले एउटा कुरा याद गर्नु भएको छैन, महासचिवलाई त पार्टी फुटाउनु त साह्रै सजिलो छ नि सर, फेरि चाहनुभयो भने।
पार्टी होइन, चाहनुभयो भने उहाँले त्यो गर्नुहुन्न भन्ने पनि मलाई लाग्दैन होइन। उहाँ माहेर खेलाडी हो, उहाँ माहेर खेलाडी पनि हो र त्यस्तो चाहिँ हुन दिँदैनौँ हामी होइन।
उहाँ त हिजो एमएनओ पार्टी फुटाउने मान्छे, एमएनओ डिजिजी बनाउनु के गर्नुहुन्छ त्यतिखेर?
त्यो त हामी पनि केन्द्रमा छौँ होइन, उहाँहरू संसद हुनुहुन्छ होइन, उहाँहरू संसद हुनुहुन्छ होला होइन, तर त्यति सजिलै चाहिँ हुँदैन होइन।
प्रक्रिया पुरा गरेर फुटाइदिनु सक्यो नि सर।
उहाँले योचोटिको
यो तपाईँको चाहिँ माग पनि जस्तो लाग्छ मलाई, महासचिव चाहिँ फेर्ने बेला चाहिँ भएको तपाईँहरूको पार्टीको होइन?
होइन, यो त मलाई लाग्छ तदर्थ समिति जस्तो मात्रै हो, महाधिवेशन त हुन बाँकी नै छ होइन। महाधिवेशनमा हामी जस्तै केन्द्रीय नेता अथवा जिल्लाका नेताहरूले नै सायद चयन गर्ने होला नि त होइन। त्यतिखेरको आवश्यकता के हुन्छ त्यो मनन गरेर अब त्यो समितिले के अरे त्यो महाधिवेशनले निर्णय गर्छ
महासचिव आर्यन साम्पाङ चेन्ज गर्नुपर्ने आधार चाहिँ के हो तपाईँको? त्यस्तो कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
होइन। यस्तो हो, चेन्ज गर्नै पर्छ भन्ने चाहिँ होइन, तर यस्तै खालको अब हरकतहरू भयो भने चाहिँ अब सधैँ सबैलाई स्वीकार्य त हुँदैन फेरि होइन। यो पनि त अस्तिको एउटा त्रुटि त देखियो नि त होइन। यहाँ त के भन्दाखेरि नातावाद जस्तो पनि देखिएको छ है होइन। त्यो भएकोले त्यस्तो हुनु हुँदैन भन्छु म चाहिँ।
तपाईँहरूको सचिवालय भङ्ग भयो नि सर, मिना सिंह अब तपाईँहरूको सचिवालयमा हुनुहुन्न हो?
हजुर, मैले पनि त्यो हाम्रो अध्यक्षज्यूको स्ट्याटस हेरेँ, त्यो सचिवालय चाहिँ भङ्ग भएको छ, अब पुनः गठन हुन्छ भन्ने सुनेको छु, देखेँ, त्यो पढेको मात्रै हो स्ट्याटसबाट।
स्ट्याटसबाट आयो।
अब उसले आधिकारिक रूपमा चाहिँ अब त्यो पनि एउटा आधिकारिक चाहिँ हो अध्यक्षज्यूले बोलेको कुरा, तर यहाँ चाहिँ भइसकेको छैन होइन।
तपाईँहरूको पार्टीको त स्ट्याटसबाटै आधिकारिकता पाउँछ नि, अरू के छ र?
आधिकारिकता छ त्यो चाहिँ हो। म पनि अब त्यो के अरे तपाईँको अध्यक्षज्यूकै चेला भएको कारणले पनि अब हाम्रो पनि लेखन चाहिँ त्यस्तै जान्छ, तपाईँलाई थाहा छँदैछ होइन।
साह्रो राम्रो क्या तपाईँहरूको। मिना सिंहले समानुपातिक सांसद नपाएपछि छोडेको हो पार्टी, त्यही कुरा राजीनामा पत्र तयारी छ भन्ने सुनिन्छ यता कता,
होइन त्यस्तो त भन्न मिल्दैन। ए यता सुन्नु न, त्यो मैले चाहिँ त्यति चाहिँ सुनेको छुइनँ, हजुरले सुन्नुभएछ, तपाईँकै मुखबाट सुन्दैछु होइन।
तपाईँलाई थाहा छ नि, नढाट्नु न सर।
होइन होइन, मिना दिदी आउनु भएको छैन भन्ने र त्यहाँ चाहिँ देखेको पनि छुइनँ, किन कति कारणले आउनु भएन होइन, त्यो चाहिँ मलाई पनि थाहा भएन।
छैन नि सचिवालयको सचिव उहाँ।
थाहा नभएको कुरा त बोल्न पनि मिल्दैन। नभए थाहा भएको थियो भने त एक दुईवटा उहाँलाई हामीले किन र के का लागि तपाईँले छोड्नुभयो भन्ने कुरा प्रश्न गर्न पनि मिल्थ्यो होला, तर त्यो थाहा नभएको कुरा चाहिँ गर्नु भएन भन्ने लाग्छ मलाई।
अब सचिवालय कहिले फेरि तपाईँहरूको रिफर्म हुन्छ?
अब यो रिफर्म चाँडै नै हुन्छ र हुनुपर्छ भन्ने छ होइन। अब 10 गते त सायद हाम्रो अध्यक्षज्यू काठमाडौँ जानु पनि हुन्छ होला, त्योभन्दा अगाडि नै गएर गएदेखि राम्रो हुन्छ भन्ने कुरा हो होइन।
तपाईँले याद गर्नु भएको छैन, मिना सिंहले चाहिँ मसँगको अन्तर्वार्तामा केही समय अगाडिको अन्तर्वार्तामा चाहिँ म चाहिँ 1 2 3 नै फिर्ता गर्दिनँ समानुपातिक भन्नुभएको थियो कि, सांसद म छोड्दै छोड्दिनँ भन्नुभएको थियो।
होइन, यता सुन्नुहोस्, त्यो उहाँहरूको हो, त्यो हुनसक्छ, इच्छा आकाङ्क्षा हुन्छ, मेरो पनि थियो होइन, सबैको हुन्छ।
चित्त दुखाइ चाहिँ देखिन्छ है,
तर तपाईँको अहिले जसरी हाम्रो 4वटा सिट आउँदा पनि एउटा समुदाय र भूगोललाई हाम्रो अध्यक्षज्यूले समेटेर लानु भएको छ, आज यो चाहिँ देशले नै वाहवाही गरिराखेको छ।
त्यो त असाध्यै राम्रो गर्नुभएको छ सबैले।
अब त्यो हुँदै गर्दा चाहिँ फेरि मिना सिंह दिदीहरूले हामी हुनुपर्छ म नभई हुँदैन भन्ने खालको ऊ गर्नुभएको थियो भने चाहिँ मेरो पनि रहन्थ्यो होला फेरि होइन। त्यो भएको कारणले गर्दाखेरि होइन, चित्त दुखाउनु हुँदैन अहिले नै।
मिना दिदीले चित्त नदुखाए हुन्छ होइन? सर तपाईँले कुर्सी उचालेर पनि हान्नुभयो भन्ने कुरा पनि आयो नि, कसलाई हान्नु भएको थियो?
होइन होइन, त्यो कुर्सी उचालेर चाहिँ हानेको होइन होइन, त्यो अस्ति होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यहाँ होइन।
हर्क साम्पाङलाई नि हो? समानुपातिक नपाएर भन्ने सुनेको थिएँ मैले सर, हो कि होइन?
अस्ति त्यो त्यस्तै गर्दा मेरो भिडियो खिच्दै हुनुहुन्छ क्या सर भने उहाँ रिसाउनु भयो क्या, एबिसीकै हुनुहुन्छ होइन, हो त्यो चाहिँ उचालेकै हो होइन।
कुर्सी चाहिँ उचालेको हो।
तर उहाँले पनि अलिकति तुच्छ खालको शब्द प्रयोग गर्नुमा मलाई मन परेन है। म पनि त्यस्तै अलिकति आक्रोश भइहाल्ने स्वभाव छ, तर उहाँ मेरो छिमेकी पनि हुनुहुन्छ, मैले त्यस्तो खालको फेरि उहाँलाई त्यो ऊ राखेको छुइनँ क्या।
अनि हर्क साम्पाङलाई कुर्सीले हान्यो भन्ने पनि आयो त बाहिर छ तपाईँले, होइन र?
होइन होइन, त्यस्तो होइन, कता अर्का साम्पाङलाई होइन, त्यो एकजना होइन, नाम नलिउँ, हामी त्यहाँ गफ गरेर बसिरहेका थियौँ होइन।
कसलाई हो त्यस्तो त्यो खास के विषय के थियो, नाम नलिनु कि? ठिक छ। तपाईँलाई त्यस्तो कुर्सी उचाल्ने चाहिँ कसरी बन्नुभयो क्या तपाईँ जस्तो मान्छे?
उहाँले होइन, उहाँले चाहिँ के भन्दाखेरि होइन, यता सुन न, उहाँले चाहिँ के गर्नुभयो भने हामी त्यहाँ टेबलमा बसिरहेका थियौँ, मैले पनि बुझिनँ, उहाँ यसरी भिडियो कल गर्दै हुनुहुन्छ, हामी बोल्दै थियौँ, तर उहाँले चाहिँ भिडियो गरे जस्तो लाग्यो क्या मलाई।
बुद्ध जस्तो मान्छे हिटलर भयो भन्छ क्या।
मैले के भने जे पाए त्यही चाहिँ नहालौँ है, के अरे यहाँ ऊ राम्रो हुँदैन भने मैले। अब त्यतिमा उहाँ रिसाइहाल्नु हो होइन। अब उहाँले पनि अलिकति खालको आफ्नै तरिकाको देखाउनु हो, मलाई त्यस्तो चाहिँ फेरि मन परेन होइन। बरु मैले गल्ती गरेको थिएँ, म त माफी पनि सरी है भनिहाल्छु होइन। तर उहाँ फेरि के के र के के यता त्यता भन्नुभयो, त्यो चाहिँ मलाई मन परेन। र पनि उहाँसँग मेरो त्यत्रो त्यस्तो चाहिँ छैन, मेरो गाउँले पनि हुन् होइन, दाइ नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यस्तो ऊ चाहिँ छैन, इगो चाहिँ छैन फेरि।
तपाईँको कुर्सी चाहिँ कसले छल्यो सर? न त हानिसक्नु भएको थिएन।
होइन, हानिसक्यो होइन, अब त्यो आवेगमा कुर्सी उचालिएछ, त्यो त्यही मात्रै भएको हो, त्यस्तो होइन।
यो कुरा तपाईँको सेटल भइसक्यो।
सेटल अब के मैले त्यो के अरे इगो लिएकै छुइनँ होइन।
तपाईँले स्पष्ट पार्नु हर्कजीलाई चाहिँ होइन रहेछ सर।
होइन होइन, त्यस्तो होइन, होइन होइन, त्यस्तो होइन।
हर्कजीलाई पो भन्ने छ त, हर्कजीको त यहाँ सिसा पनि फुटाइदियो भन्ने पनि सुनिन्छ कि, हर्क सरले पनि भन्नुभएको छ त्यो फेरि।
ए होइन, त्यस्तो होइन, ए होइन, यहाँ चाहिँ अब टेबल फुटायो अरे, के गरे अरे होइन।
तपाईँ पो हो कि जस्तो लाग्यो।
अब हाम्रो तुलासा बहिनी चाहिँ यहाँको एउटा अब व्यापारी भनौँ, व्यवसाय गरेर बस्ने मान्छे, जहाँ हामी बसिराखेका छौँ उहाँकै चाहिँ नोक्सान भइराखेको छ भन्ने कुरा आयो, त्यसो नहुनु पर्थ्यो। हुन त फुटेकै रहेछ, आवेगमा कसले के के गरे त्यो त हुन्छ।
सिसा चाहिँ फुटेको होइन सर। समानुपातिक उम्मेदवारमा चाहिँ ठुलो दबाब चाहिँ दिएको रहेछ हर्कजीलाई,
हर्कजीलाई त्यो दबाब चाहिँ दिएको, त्यो बिचरा समला बहिनी पनि हामी त बार बार के भन्छौँ, ऊ रिसको पुरा भारी बोकेको मान्छे पनि हो होइन, ठुलो भारी पनि छ उहाँमा, तर भित्र चाहिँ उहाँमा त्यो बिल्कुल छैन क्या, मन सफा छ उहाँको, रिस त उठ्छ उहाँलाई, उहाँलाई जतिको रिस उठ्दैन।
मन सफा छ।
तर त्यो हुनुमा चाहिँ नि, जस्तो हामीले समला बहिनीलाई पनि त्यस्तो हुँदैन है बहिनी, तपाईँको नाम सोह्रमा परेको छ होइन, त्यो मिलाएर लानुपर्छ, तपाईँ कुनै पनि हालतमा यसमा चाहिँ पर्नुहुन्न भनेर भनेकै थियौँ। बहिनी एक तरिकाले मान्नुभएको थियो क्या।
तपाईँहरूको चर्चित नेता हुनुहुन्छ नि सर,
तर होइन, यता सुन्नु न, तर हाम्रो आशा लामा दिदीहरूले चाहिँ उहाँहरूलाई अलिक एक खालको कस्तो नमजाले बोल्नु भएछ क्या होइन, त्यसरी नबोल्नु पर्थ्यो होइन। बिचरा उहाँलाई पनि त त्यो उहाँ लु पढे लेखेको हुनुहुन्न अरे होइन, उहाँले चाहिँ तँलाई के थाहा राजनीतिको बारेमा, त त्यहाँ संसदमा गइस् भने के बोल्छेस् भन्ने खालको यो तरिकाले बोल्नु भएछ क्या।
के बोल्नुभएछ आशाजी, कस्तो बोल्नुभएछ
आज यत्रो देश दुनियाँलाई थाहा छ कि समलाई यसरी बोल्छ होइन, हरेक जुटाउनु पर्ने कुराहरू जुटाइरहेका छन् भन्ने कुरा सबैलाई थाहा छ, अनि ऊ बोल्न नसक्ने भन्ने कुरा हुन्छ हुँदैन नि त।
सर? आशा लामा हुनुहुन्छ नि, चर्चित नेत्री पनि हुनुहुन्छ होइन, उहाँ पढे लेखेको भन्ने छ तपाईँको टिममा।
हजुर,
उहाँ हर्क साम्पाङको घर अगाडि गएर चाहिँ धरना बस्यो भन्ने कुरा पनि आएको छ, तपाईँहरूकै एकजना श्रमदाताले भन्नुभएको छ, त्यो बस्नु भएको हो आशा लामा धरना
सुन्नमा आएको थियो, सुन्नमा आएको। अब सायद मैले त हाम्रो जिम्मेवार व्यक्तिबाटै सुने होइन, त्यो हो पनि जस्तो लाग्यो मलाई। त्यो उहाँहरूको बसाइ नै भनौँ न, खालि धाउने नै त्यता देख्थेँ। अब के को लागि भन्दा नि सायद अब अरू त होइन, सायद समानुपातिकै लागि थियो होला होइन।
भने पदकै लागि आउनु भएको रहेछ उहाँ पनि, सांसदकै लागि।
त्यो त सरस्वती त्यही देखिन्छ।
आशा लामा अहिले कहीँ देखिनु छोड्नुभयो फेरि होइन?
फेरि अब हुन त अब हाम्रो केन्द्रीय उसमा वाट्सएपहरूमा राम्रै उहाँहरूको नै भइरहेको छ, त्यस्तो त लाग्दैन। तर जतिखेर त्यो भइरहेको थियो हाम्रो अध्यक्षज्यूले त्यो निर्णय नलिउन्जेलसम्मको चाहिँ सबै आश्वासित थिए मान्छे होइन, र त्यसरी चाहिँ हुन सकेन। त्यो जे भएन नि त्यो चाहिँ राम्रो भयो क्या। अहिले जे भयो त्यो यो चाहिँ एकदम फेरि स्वागतयोग्य भयो क्या देशकै लागि।
आशा लामालाई पनि अहिले धेरैले चाहिँ त्यो जब धरना बस्यो भन्ने कुरा आयो नि, त्यहाँदेखि चाहिँ उहाँको पनि ब्याटिङ भएको देखिन्छ क्या, सुनिन्छ।
ब्याक ब्याटिङ चाहिँ हुने वातावरण उहाँहरूले नै बनाउनु भयो क्या
क्वालिटी कसरी आउनुभयो नि एकचोटि त होइन?
सायद।
हुनसक्छ।
सर, अब तपाईँलाई यो बारम्बार प्रश्न आएको छ, मैले त्यसको चाहिँ हुक बनाएको छैन, टेलर बनाएको छैन, यो चाहिँ बन्छ तपाईँको, यो चाहिँ एकदम स्पष्ट रूपमा अथवा खण्डन गर्नुहोस् अथवा स्पष्ट पार्नुहोस् होइन। तपाईँको 36,000 कि कति वर्ष पानीको बिल तिर्नु?
32,000 समथिङ, 33,000 कति छ।
अहिलेसम्म तपाईँले त्यो भिडियोमा बोल्नु भएको थियो म अब तिरिहाल्छु भनेर, अहिलेसम्म किन पानीको बिल तिरेन? पुरानो साथी इन्द्र लामाको धारा काटियो, त्यसपछि तपाईँलाई प्रेसर भएको छ कि यो पैसै नभएर हो कि नटेरेको हो कि गुन्डागर्दी शैली हो कि तपाईँको पनि भन्छन् क्या।
काट्यो। हजुर, होइन, गुन्डागर्दी शैली त हामीले गर्ने कुरा पनि, ओ सरी, गर्ने कुरै हुँदैन होइन। त्यो हामीले खाएको ऊ हो, तिरेको न हामी गुन्डा नै हो होइन, होइन नि त। है, हिजो हामीले आन्दोलन, एक खालको आन्दोलन गरेको थियौँ, त्यसैलाई टेकेर हामीले नतिरेको मात्रै हो। अब तिर्छौँ नि, त्यो त मैले निवेदन पनि दिइसकेको छु, म तिर्दैछु होइन। किस्ता किस्ता गरेर हुन्छ कि एकचोटि गरेर हुन्छ, म तिर्छु। लगभग यो 10-11 गतेतिर तिर्छु म होइन। त्यो गरिराखेको छु, 10-11 गते, 12-13 गतेसम्म म तिर्न थाल्छु क्या।
अहिले तपाईँको धारा काटिदियो भने इन्द्र लामाको तपाईँको साथी हो नि त पुरानो, हर्क साम्पाङलाई जिताउने टिमको तपाईँहरू मध्येको एकजना उहाँ पनि हो।
उहाँ पनि
तपाईँको पनि अहिले इन्द्र लामाको जस्तो धारा काटिदियो भने के गर्नुहुन्छ तपाईँ?
होइन, धारा काटिँदैन। यदि मैले यता सुन्नु न, हिजो होइन मैले पनि हरकत गरेँ भने फेरि मेरो धारा काटिन्छ होइन।
हिजो त गल्ती भयो भन्नु न, त्यसो भए हिजो धारा काटियो त हिजो त।
त्यो खालको हरकत त गर्नु भएन नि त होइन। मैले हरकतै गरेन भने किन धारा काट्ने? म त तिर्नै मान्छे हो, एक दिन न एक दिन त तिर्छु होइन। हुनसक्छ अहिले मसँग फाइनेन्सियल क्राइसिसका कारणले नतिरेको पनि हुनसक्छु है।
मैले अहिले तपाईँलाई जिस्काएँ कि तपाईँको बाइक छ भनेर मलाई थाहा थियो, बाइक किनेर हिँड्नु सक्ने, पानीको बिल नतिर्ने भन्दैछ क्या तपाईँलाई।
हजुर, यता सुन्नुहोस् है त, होइन हो होइन, मैले
तपाईँको बडो चर्चा छ क्या, जब तपाईँले यो समीर तामाङलाई मासु माफिया भन्नुभयो नि, त्यहाँदेखि तपाईँ एकदमै वान्टेडमा हुनुहुन्छ क्या।
यता सुन्नुहोस्, वान्टेड कसैले राख्छ भने त्यो पनि स्वीकार्य छ मलाई होइन।
पोजिटिभली पनि लिउँ न यसलाई।
मैले समीर तामाङलाई यो तपाईँको फेरि पनि यो च्यानलबाट भन्छु, मैले समीर तामाङलाई मासु माफिया भनेको होइन है, यो अरूले भन्दैछन्, यसको खण्डन गर्नुपर्छ, स्पष्टीकरण दिनुपर्छ भनेको। तपाईँ किन चुप हुनुहुन्छ होइन? यदि मलाई कसैले वान्टेडमा राखेको छ भने पनि I'm open होइन।
फेरि समीर तामाङले त स्पष्ट त पारेन तपाईँले भने जस्तो, मासु माफिया नै रहेछ उहाँ।
पार्नु भएको छैन, यो उहाँको कमजोरी हो होइन। यो मैले भन्ने कुरा होइन, यो उहाँको कमजोरी हो, यो त अरूले भन्ने कुरा हो। उहाँले यति गर्दा पनि स्वीकारिराख्नु भयो भने चाहिँ उहाँ हो फेरि होइन।
त्यो त उहाँले कहीँ खण्डन गरेको देखिएन क्या, स्पष्ट पारेको देखिएन।
गर्नु भएको छैन, गर्नु भएको छैन
फेरि तपाईँलाई कारवाही पनि गरेन उहाँले।
होइन, गर्नु भएन।
केन्द्रीय सदस्य दुवैजना तपाईँहरू, उहाँ उपमहासचिव होइन, तपाईँले त्यत्रो गम्भीर प्रश्न उठाइसकेपछि आरोप नहुनु, प्रश्न उठेको त हो, तपाईँले बजारबाट उठेको कुरा उठाउनु भएको हो होइन।
हो, उठाएको मैले त यस्तो नहोस् है भनेको मात्रै हो नि त।
10 किलोको मासुलाई पछाडि जिरो थपेर 100 किलोको बनाउँछ भन्छ क्या उहाँलाई श्रमदाताहरूले नि, तपाईँलाई थाहा छ नि।
यो चाहिँ फेरि म भन्दिनँ होइन, उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो होइन, तर यस्ता यस्ता कुराहरूको चाहिँ खण्डन गर्नुहोस् है, तपाईँले गरेको हो कि होइन कि किन आरोप लगाइयो होइन। यो त अहिले आरोपमै मात्रै छ नि त। यदि आरोपको खण्डन पुष्टि गर्नु भएन भने त तपाईँ के अरे तपाईँले गरेको कमी कमजोरी हो, होइन भने आरोप मात्रै छ होइन, यसलाई खण्डन गर्नुहोस्, स्पष्टीकरण लिनुहोस् होइन, सकियो। म त त्यो भन्न चाहन्छु।
भनेपछि अहिले पनि मौका छ उहाँलाई होइन।
मौका छ नि, किन छैन, मौका छ।
तपाईँले भने चाहिँ उहाँलाई क्लिन पार्नु खोज्नु भएको छ खोज्नु,
क्लिन पार्न खोजेको, उहाँ एउटा नेता हो नि त होइन, उहाँ एउटा नेता हो, उहाँ पनि क्लिन हुनुपर्छ यो मानेमा
त्यही त अब प्रश्न दोहोऱ्याएँ हजुरलाई, बाइक चाहिँ किन्नु सक्ने 36,000 अथवा 32,000को पानीको बिल नतिर्ने, यो चाहिँ पानी माफिया भन्दैछ क्या तपाईँलाई फेरि।
हो। यो भन्नु स्वाभाविक हो फेरि होइन, यो भन्नु अरूले भन्नु स्वाभाविक हो। किन भन्दाखेरि मलाई एउटा यो चुनावमा मैले समानुपातिक को स्थान पाउँदै अथवा उम्मेदवारीको स्थान पाउँदै गर्दा मलाई के चाहिँ फाइदा भयो भन्दाखेरि मेरो आफ्नो आफन्तले कति के अरे समर्थकहरूले होइन मलाई केही सहयोग पनि गर्नुभएको छ होइन, 2-4 हजार, 5-10 हजार, 500देखि उँभो गर्नुभएको छ है। मेरै दाइले मलाई 1,27,000 आएर दिनुभयो बाइक किन भनेर होइन। अनि उहाँ दाइको साथीले तोर्णा कटवाल हुनुहुन्छ, मेरो मभन्दा लगभग हामी सँगैको हो है, फेरि मेरो दाइको साथी त हो, तर तोर्णा कटवाल मभन्दा एक हप्ता जेठो हुनुहुन्छ। उहाँले चाहिँ फेरि मलाई 1 लाख रुपियाँ ल बाइक किनेर अब चला त कुद्नु पनि पर्छ भनेर उहाँहरू दुईजनाको यो ले मलाई बाइक किनिदिनु भएको छ होइन। मसँग पैसा भएर चाहिँ किनेको होइन, हेर्नुहोस् यसरी सहयोग आयो किने, यसमा मेरो के गल्ती छ होइन।
भने समानुपातिक उम्मेदवारको तपाईँले जब आकाङ्क्षी हुनुभयो अथवा हर्कजीले दिनुभयो तपाईँलाई उम्मेदवार बनाउनु भयो, त्यस पछाडि तपाईँलाई चाहिँ त्यो चाहिँ चन्दा स्वरूप आयो अनि बाइक किन्नुभयो।
दिनुभयो चन्दा भन्दा नि यसलाई चाहिँ म सहयोग भन्छु क्या। चन्दा र सहयोग चाहिँ मेरो अर्थमा चाहिँ, मेरो बुझाइमा चाहिँ फरक कुरा रहेछ क्या फेरि।
म भनिदिन्छु सर, यो एउटै हो सर, म भनिदिन्छु, तपाईँलाई एउटा उदाहरण दिन्छु ल,
होइन तपाईँ त होइन, मैले मलाई पनि लागेको कुरा त गर्न त पाएँ नि त।
भन्नु प्लिज, अनि म भन्छु।
चन्दा भनेको चाहिँ के रहेछ भन्दाखेरि हिजो जनयुद्धकालमा माओवादीहरूले होइन जबरजस्ती उठाएको रकमहरू छ नि, यो चाहिँ चन्दाभित्र पर्दो रहेछ हेर्नुहोस् होइन। जबरजस्ती क्या, स्वइच्छाले होइन, जसले स्वइच्छाले सहयोग गर्छ त्यो चाहिँ सहयोग हो क्या। मलाई लागेको चाहिँ त्यो तपाईँलाई लागेको नहुन पनि सक्छ।
एउटाले के भन्थ्यो भनेदेखि यो चाहिँ एउटा प्रसङ्ग छ क्या, तपाईँले भने जस्तै माओवादीको कुरा ल्याउनु भयो। माओवादी चाहिँ पहिले चाहिँ शान्ति प्रक्रियामा आएपछि चाहिँ पशुपति घुम्न गएछ क्या, अनि त्यहाँ त भिखारीहरू हुन्छ, माग्नेहरू हुन्छ नि त।
हजुर।
अनि हजुर मलाई दिनुहोस् न भिख भनेछ, भिक्षा दिनुहोस् न भनेछ, दिएनछ क्या। अनि चन्दा दिन्न हजुर भन्दा चाहिँ हामी भिक्षामा होइन चन्दामा विश्वास गर्छौँ भन्थ्यो अरे क्या। तर सहयोग रकम भने पनि चन्दा भने पनि एउटै हो क्या सर।
होइन, एउटै चाहिँ एउटै हो, तर त्यसको पनि त्यहाँ पनि धारा र उपधारा भने जस्तै केही न केही फरक अर्थ चाहिँ लाग्छ है पक्कै पनि।
अच्छा, अब सर नि तपाईँहरूको पार्टीको तर्फबाट अब आउने 84को मेयर भनेको चाहिँ निवर्तमान अध्यक्ष धनबहादुर राई हो
होइन, उहाँको इच्छा र आकाङ्क्षा चाहिँ हो, तर उहाँ नै होइन अहिले चाहिँ होइन। अब यस्ता धेरैको ऊहरू आउनु होला होइन, दावेदारी त हुन्छ नि त होइन। अब आउनु मात्रै ठुलो कुरा होइन र उठ्नु मात्रै पनि ठुलो कुरा होइन क्या, जित्नु ठुलो कुरा हो। श्रम संस्कृति पार्टीबाट जो कोही आए पनि जित्नु ठुलो कुरा हो भन्छु म चाहिँ।
होइन? अहिले धेरैले त नमस्कार मेयर साहब भनेर नमस्कार गरेको देख्छु श्रमदाताहरूले धनबहादुर राईजीलाई के।
होइन, हाम्रो कमी र कमजोरी भनेको हिजो समलालाई जसरी उचालियो नि, यस्तै कुराहरूले चाहिँ हामी अप्ठ्यारोमा छौँ क्या वास्तवमा। अब किन उहाँलाई अहिले के अरे, उहाँ त अध्यक्ष पनि होइन, साधारण नागरिक हो कि भन्नु त। त्यो भएको कारणले त्यसो भनी पनि हाल्नु हुँदैन होला। उहाँ पनि वाडा चलाएर आएको मान्छे सक्षम हुनुहुन्छ, तर जनताको चाहना त्यो पनि नहुन सक्छ।
होइन, उहाँले कार्यकाल बाँकी थियो नि त, 18-19 महिना बाँकी थियो, अध्यक्ष पद छोडेर आउनुभयो, त्यो त मेयर पदसँगै साटेको भन्छ नि त धनबहादुरजीले।
होइन, त्यो पनि उहाँ यता सुन्नु, यता सुन्नु, हाम्रो धनबहादुर के अरे पूर्व अध्यक्षज्यूको इच्छा हुनु पनि त्यो स्वाभाविक हो होइन।
तपाईँलाई पनि थाहा होला, अध्यक्षसँग तपाईँ बस्नुभयो होला नि त यो विषयमा।
उहाँ लु म भोलि यो छोड्दै गर्दा त्यहाँ गएर टिकट पाउँछु भन्नु पनि उहाँको के अरे अधिकार हुन पनि सक्छ होइन। तर भोलिको मेयर उहाँ नै हो भनेर अहिले नै भन्ने अवस्था चाहिँ छैन क्या,
तपाईँहरूको 9 जना भइसकेको छ होइन आकाङ्क्षी चाहिँ मेयरमा, तपाईँलाई थाहा छैन?
सायद हुनसक्छ। अहिले म तपाईँलाई यहाँबाट यो खुलाउँछु, अन्त त्यहाँ हाम्रो लिस्टहरूमा टिप्दै गएको नाम दुई चारजनाको देखेँ। प्रमुखमा चाहिँ हाम्रो उसकै आएको छ, धनबहादुरजीकै आएको छ होइन। अब म चाहिँ अहिले तपाईँको यो मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने, हामीले हाम्रो समुदाय भनेको दलित समुदाय होइन, धरानमा एक खालको उपस्थिति राम्रै छ क्या हाम्रो पनि। त्यो भएको कारणले अब हामी सधैँ दिने मात्रै होइन, अब केही लिने पनि हामीले सोच बनाएका छौँ होइन। यो हाम्रो म श्रम संस्कृति पार्टीको हुँदै गर्दा टेक गर्ने हो र हामीले पनि के अरे केही मागेर लिनुपर्छ भन्ने उसले चाहिँ अब एउटा क्यापेबल योग्य उम्मेदवार हामी खडा गरेर उपमेयरको दाबीदार चाहिँ हामी पनि हुन्छौँ है भन्ने हाम्रो बुझाइ छ होइन।
गिभ मात्रै होइन, अब टेक गर्ने
त्यो गर्छौँ पनि होइन। त्यो छ हाम्रो चाहिँ पूर्ण दलित समुदायले नै यो अब स्वीकार्ने कुरा भएको छ होइन। यसरी जानुपर्छ भनेर एक खालको हामीले त्यो के अरे समाजलाई त्यो दिए पनि राखेका छौँ, होमवर्क गर्दैछौँ अब अस्तिको मिटिङदेखि
त्यो होमवर्क गरिराख्नु भएको छ। सर तपाईँलाई अहिले उठेको एउटा अर्को एलम्बर प्रश्न चाहिँ के छ भनेदेखि अब पूर्ण गहदराज चाहिँ प्रदेशतिर लगेन भने अथवा सांसदमा राखेन, समानुपातिकमा राखेन भने फेरि हर्क साम्पाङलाई छोड्छ भन्छन् क्या तपाईँ, अब छोड्नुहुन्छ?
होइन। एउटा कुरा मलाई त्यस्तै खालको अब होइन पद चाहिँ मलाई चाहिएन होइन।
तपाईँ पदको लागि मात्रै आएको भन्छन् क्या।
मैले त अहिले हाम्रै उसमा पनि त्यो हुँदै गर्दा त कति साथीहरूलाई मैले के भने भन्दाखेरि अब चाहिँ हामी दिने मात्रै होइन, लिने पनि गर्नुपर्छ होइन। हाम्रो पनि त्यतिको अधिकार चाहिँ छ धरानमा एउटा के अरे हाम्रो के अरे जनसङ्ख्याको हिसाबले पनि अब चाहिँ हामीले पनि केही दाबी चाहिँ गर्नुपर्छ भनेर त्यो होमवर्क गरिराखेका छौँ। र कति साथीहरूले चाहिँ तपाईँ हुनुपर्छ त्यसो भए भन्ने खालको, मैले चाहिँ के भनेको छु, म हुने होइन, अब हामी क्यापेबल मान्छे राख्ने हुन त त्यो भन्दै गर्दा क्यापेबल म नभएको भन्ने कुरा चाहिँ होइन, तर अब के अरे यो उपमेयर ल्याउँदै गर्दा चाहिँ हामीले पार्टीगत उसमा जाँदाखेरि लेडिज नै ल्याउनु पर्ने भएकोले एउटा क्यापेबल महिलालाई ल्याउनु पर्छ।
अब तपाईँ प्रदेशमा प्रत्यक्षमा उठ्नुहुन्छ कि समानुपातिकमा बस्नुहुन्छ? लेडिज ल्याउनु पर्यो, तपाईँ त चान्सै छैन। त्यो त प्रदेशमा तपाईँ समानुपातिकमा बस्नुहुन्छ कि प्रत्यक्षमा बस्नुहुन्छ? अब
म प्रदेशमा चाहिँ केहीमा बस्दिनँ होला।
तपाईँहरूको त अहिले नाम टिपा टिपा छ, फेरि टिपाएन भने त फेरि टिपाउनु भयो केमा बस्नुहुन्छ?
हो टिपा, म त टिपाएको पनि छुइनँ। म प्रदेशमा अहिले बस्दिनँ। म अब पार्टी सङ्गठनतिरै दह्रो भएर लाग्ने, अनि अर्कोचोटि के अरे केन्द्रमै होइन सङ्घमै चाहिँ बरु यसो अस्ति जे थियो त्यसैमा दाबी गर्नुपर्छ कि भन्ने लागेको छ।
अब पदबिन बस्ने हो भने अबको 5-6 वर्ष तपाईँ हिलिनुहुन्न, साधारण सदस्य भएर बस्नुहुन्छ, केन्द्रीय सदस्य भएर बस्नुहुन्छ।
होइन, हेलिन्न, एकदम केन्द्रीय सदस्य छु, केन्द्रीय सदस्य भएरै बस्ने हो होइन, समाजका को काम गर्ने, सामाजिक कामहरू गर्ने होइन, त्यो गरेर।
पूर्ण गजराजले चाहिँ अहिले समानुपातिक सांसद नबनेपछि बेलुका चाहिँ स्लिपिङ ट्याब्लेट खान्छ कि आराखा खान्छ भन्छ क्या, निन्द्रा नलागेर तनावमा छ पनि भन्छ त तपाईँकै साथीहरूले, हो कि होइन?
होइन, एउटा त्यस्तो चाहिँ छैन है, त्यो कुन कुन साथीहरूले भन्छन् होइन, होइन श्रमदाताहरूले, श्रमदाताहरूले होइन, म आरा स्लिपिङ ट्याब्लेट चाहिँ अहिलेसम्म मैले खाएको पनि छुइनँ होइन।
यो श्रमदाताहरूले भन्छ क्यामेरा अफ हुँदाखेरि तपाईँ स्लिपिङ ट्याब्लेट कि आराखा खानुहुन्छ सर?
अब आराखा भनेको चाहिँ त्यो रक्सीलाई भन्दो रहेछ। रक्सी त अब हामी कहिलेकाहीँ जमघटको उसमा फेरि मलाई चाहिँ केही खान्न भन्ने छैन क्या, म जे पनि खान्छु होइन, तर त्यस्तो ऊ चाहिँ छैन। तर सुत्नको लागि निन्द्रा लागेन भनेर आराखै खानुपर्छ भन्ने चाहिँ छैन है, फेरि त्यस्तो छैन अहिलेसम्म।
औषधि खानुहुन्न। यो समानुपातिकले तपाईँलाई अलिकति डिस्टर्ब गरेको छैन।
होइन नि, त्यो त केही छैन। मलाई त सबैभन्दा खुसी चाहिँ के लागेको छ हो, एक खालको विद्रोह चाहिँ हामी पनि गर्थ्यौँ होला। जस्तो कसैले धरना दिए, कोही अब यहाँ तपाईँले भने जस्तै सचिवालयमा उपस्थित हुनुहुन्न भन्ने कुरा आयो नि, उहाँहरूको चित्त बुझाउनमा मात्रै मेयर साहब लाग्नु, अध्यक्षज्यू लाग्नु भएको थियो भने हाम्रो पनि एक खालको फेरि विद्रोह हुन्थ्यो होला। त्यो भएन, चारवटै मात्रै सिट आउँदा पनि पुरा देशलाई समेट्नु हो। सबैभन्दा राम्रो कुरा त्यही छ। मलाई पनि प्रश्नहरू गर्छन्, हिजो तिम्रो लागि भनेर भोट दियौँ, खोइ खेराको भन्छन् कि खेरा गएको छैन यार, हाम्रो पार्टी राष्ट्रिय पार्टी भने त्यो सबैभन्दा ठुलो योगदान तपाईँको पनि छ भनेर भनिरहेको छु होइन। त्यस्तो त आउँछ, तर मलाई त्यसमा दुःख चाहिँ लागेको छैन क्या।
बारम्बार एउटा कोड, एउटा उसलाई मैले स्लोगनलाई चाहिँ कोड गर्ने गर्दछु, हारको चाहिँ बुवा हुँदैन, हार जहिले ठुलो हुन्छ, जितको चाहिँ हजार बाउ हुन्छ क्या।
हो,
हर्क साम्पाङलाई यहाँ ल्याउने तपाईँहरू जस्तो टिम पुरानो टिम थियो, त्यो टिम पनि अहिले चाहिँ कता कता मिल्ने जस्तो देखिन्छ। तपाईँलाई केही त्यसको बारेमा जानकारी छ? सुईको छ?
टिमहरू त्यति साह्रै चाहिँ मलाई पनि भएन, तर आइदिए हुन्थ्यो भन्नेमा चाहिँ म एकदम छु क्या फेरि है, आइदिए हुन्थ्यो भन्नेमा छु।
पुरानो टिम जोडिने सम्भावना छ? तपाईँ एक्लै हुनुहुन्छ पुरानो टिममा।
यहाँ हुन चाहिँ हिजो श्रमदाता गर्नेहरूले ठुलो योगदान गरेका छौँ भन्छन् कि, श्रमदान भनेको श्रमदान गर्न सक्ने हैसियत भनेको हामीले बनाइदिएको, गफ नगरे हुन्छ यहाँ कसैले। तपाईँहरू भनेको जसले गर्नुभएको छ एकदम राम्रो श्रमदान गर्नुभयो नि त, हामीले गरेन होला, हामी भ्याउँदा पाउँदा गऱ्यौँ, तर त्यो अवस्था बनाइदिएन चाहिँ हामी। र अझै पनि पर्दा पछाडि कति साथीहरू हुनुहुन्छ, तपाईँहरूले चिन्नु भएको छैन, तर उहाँहरू महान हुनुहुन्छ है, उहाँहरूलाई हामीले जोड्नुपर्छ, जोड्छौँ भन्छु है, के अरे जोड्ने प्रयासमा छौँ होइन, अपेक्षा पनि गरेका छौँ।
अहिले त बलेको आगो ताप्ने त पूर्ण गजराज पो भन्छन् त श्रमदाताहरूले त।
श्रमदाताले त्यो चाहिँ मेरो अगाडि भने हुन्थ्यो भन्छु क्या म चाहिँ। भन्न त तपाईँको अहिलेको हाम्रो माननीयज्यू हुनुभयो अम्बिका सङ्ग्रौला, उहाँले पनि मेरो बारेमा थाहा पाउनु भएको रहन्छ, तर उहाँले पनि मैले त्यो समावेशिताको प्रश्न गर्दै गर्दा धेरै व्याख्या अपव्याख्याहरू गर्नुभएको छ क्या है। तर उहाँले चाहिँ मलाई लाग्छ त्यो मेरो बारेमा नजानिकन बोल्नु भएको होला होइन, त्यस्तो लाग्यो मलाई। तर उहाँले त्यो बोल्दै गर्दा त्यो केही के हो यो मान्छे भनेर जानेर मात्रै बोल्नु पर्थ्यो भन्ने लागेको थियो, र पनि अब त्यत्रो लिएको चाहिँ छुइनँ मैले।
हिजो तपाईँहरू जसरी हिँड्दाखेरि नि, भोट माग्नु हिँड्दाखेरि हर्कजी एक्लै हुँदाखेरि, भनौँ सानो टिम हुँदाखेरि हिँड्दाखेरि चाहिँ फोटो खिच्दाखेरि होइन कोही आउँथ्यो त? आउँथेन नि, भाषण सुन्न पनि आउँथेन।
आउँदैन थियो नि, आउँदैन थियो।
अब त्यसको साक्षी म पनि हो अलिअलि होइन।
हो त, हो त,
आज चाहिँ यो फोटो खिच्नु पनि भ्याइ नभ्याइ छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? मान्छे पद र पैसा र पावरकै पछि लाग्दो रहेछन् होइन?
त्यही त हाम्रो हो त। एउटा कुरा हाम्रो अध्यक्षज्यूले स्पष्ट भन्नुभएको छ नि, सङ्घर्षमा मान्छे एक्लो हुँदो रहेछ होइन, सफलतामा चाहिँ धेरै हुँदो रहेछ भन्नुभएको छ नि। त्यसैले नै त्यहाँ त देखाइहालेको छ होइन। अहिले सङ्घर्षमा हिजो हामी एक्लै थियौँ, अहिले त सफलतामा धेरै छौँ है। अब उस्तै परे कसैले बलेको आगो ताप्न आएको मलाई नै भनिराखेको छ होइन, होइन। अब को आएको छ र को आएको छैन भन्ने कुरा त हामीलाई
अब सांसद भएन अब छोडेर जान्छ पनि भन्छ तपाईँलाई।
होइन। सांसद नहुँदैमा म छोडेर जाने भन्ने कुरै छैन होइन।
मलाई त हिजो लु नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै गर्दा पनि होइन, हर्क साम्पाङलाई त्यहाँसम्म पुर्याएको योगदानले त मलाई त पिरोलिराखेको थियो नि त होइन। मैले यहाँ गलत पो गरेँ कि र पनि अब हाम्रो पार्टी थिएन त्यतिखेर, काहीँ न काहीँ सङ्गठनमा रहेर बस्नुपर्छ। त्यतिखेर त हाम्रै अध्यक्षज्यूलाई पार्टी बनाउनु पर्छ भन्ने पनि हामीले उ गर्दा पनि होइन, पार्टी बनाउनु हुँदैन भन्ने नै थियो उहाँको होइन। त्यो कारणले हामी पनि उता गयौँ, त्यस्तै छताछुल्ला होइन।
हर्कजीले चाहिँ हिजो पार्टीलाई त क्यान्सर भन्नुहुन्थ्यो नि, कसरी पार्टी खोल्ने बनाउनु भयो तपाईँहरूले फेरि?
हो त भन्नुभयो हो। तर अब उहाँले बुझ्दै जानुभयो, स्थानीय सरकार एक्लैले भनौँ न एक्लो भएर चलाउनु पनि उहाँलाई पनि कति असहज भएको थियो होला होइन। त्यो भएको कारणले अब पार्टी त खोल्नै पर्छ भन्ने पनि उहाँलाई महसुस भयो होला होइन। अब उहाँलाई अझै धेरै कुराहरू महसुस हुनै छ बाँकी होइन, त्यो हुँदै जान्छ भन्ने लागेको छ।
भोक पनि लाग्यो होला सर। समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
Thank you.